उहाँले के सोध्नुभयो भन्दा, ऊ त सिधा सादा मान्छे हो, साँच्चीकै मन पराउँछु बाबु भनेर सोध्नुभयो। उहाँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। मैले पनि अब मलाई यस्तो गाह्रो भयो नि, यहाँले यत्तिकै अब मनमा थियो र भन्नुभयो या यत्तिकै भन्नुभयो या साँच्चीकै भाग्यले लेखेर भन्नुभयो उहाँले। अब उनले हुन्छ भन्न पऱ्यो, म त जतिखेर पनि रेडी छु भन्ने खालको उहाँले कुरा गर्नुभयो। त्यही हो, यहाँले न प्रपोज गरे भनौँ न। अनि मलाई कस्तो भयो भने, अँ हुन्छ, मैले तपाईँलाई मन पराउँछु भनौँ भने कति उत्ताउलो रहेछ, मैले त भनेकै छैन भन्नु होला भन्ने टेन्सन। होइन म त मन पराउँदैन, मलाई थाहा छैन भनौँ भने ए मेरो अपमान पो गरी भन्ने टेन्सन। मलाई यस्तो गाह्रो भयो कि मुटु ढुक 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 भयो। तर केही होइन, फेरि सिर्फ फोनमा हेलो हाई चाहिँ हुन्थ्यो, कुराकानी हुन्थ्यो। फोनमा पनि खाना खायौ, के खायौ, हो ल पढिरहेछौ त, त्यति उहाँले भन्यो, त्यति धेरै सोध्नुहुन्थेन। मलाई धेरै कुरा गर्नु मन चाहिँ लाग्थ्यो, तर उहाँले कुरा नगर्ने क्या त्यसरी। अब किन गर्नुहुन्थेन, उहाँ मेच्योर्ड भइसकेको मान्छे, उहाँका अरू केटी साथी पनि थियो होला सायद होइन, अब मेरो त थिएन, साँच्चीकै थिएन क्या। अनि त्यसो आन्टीले होइन साँच्चीकै तिमीहरू बिहा गर्ने हो भने इङ्गेजमेन्ट गर्नुपर्छ, हा त्यत्तिकै क्या, त्यत्तिकै। अनि के गर्नु त इङ्गेजमेन्ट गरेर त सबै चाहियो। अनि मसँग एउटा सिक्री थियो, उहाँसँग एउटा सिक्री थियो, ल सिक्री साटासाट गर भनेर मैले मेरो सिक्री छडाएर उहाँलाई दिएँ, उहाँले फेरि मलाई लगाइदिनु भयो। त्यसपछि मैले मनैदेखि ल मेरो श्रीमान अब भए उहाँ हुनुहुन्छ, नभए हुनुहुन्न, मैले चाहिँ मानिसकेँ कि। त्यसपछि।